नमस्कार। आजको यस भिडियोमा हामी संसारकै 10वटा सबैभन्दा धनी व्यक्तिहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस्तै इन्फर्मेसनल भिडियोहरू रेगुलर हेर्नुको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। नम्बर 10, ल्यारी इलिसन। संसारकै धनी मानिसहरूमध्ये ल्यारी इलिसन 10औं स्थानमा पर्दछन्। उनी प्रसिद्ध सफ्टवेयर डेभलपमेन्ट कम्पनी ओरेकलका मालिक हुन्। आजको समयमा उनको कुल सम्पत्ति 108 बिलियन अमेरिकी डलर रहेको छ। आफ्नो क्यारियरको सुरुवातमा उनले आफ्नो साथीहरूसँग मिलेर सफ्टवेयर डेभलपमेन्ट ल्याबोरेटरी भन्ने कम्पनीको सुरुवात गरेका थिए र पछि उनले 1983मा कम्पनीको नाम परिवर्तन गरेर ओरेकल कर्पोरेसन राखेका थिए र यो कम्पनी सुरुबाट नै निकै फेमस हुँदै गयो र आजको समयमा रेभिन्यू र मार्केट क्यापिटलाइजेसनको हिसाबमा यो संसारकै दोस्रो सबभन्दा ठुलो सफ्टवेयर कम्पनी हो र यस कम्पनीका फाउन्डर ल्यारी इलिसन संसारकै धनी मानिसहरूको सूचीमा 10औं स्थानमा रहेका छन्। Number 9, Warren Buffett. Berkshire हाथवेका chairman र सिइओ वारेन बफेट संसारकै धनी मानिसहरूमध्ये नवौं स्थानमा रहेका छन्। आजको समयमा उनीसँग 109.5 बिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ। उनलाई संसारकै एक सफल इन्भेस्टर पनि मानिन्छ। सेयर मार्केट र इन्भेस्टमेन्टको सही ज्ञान र अनुभवको कारण उनलाई सेयर मार्केटको बादशाह पनि भनिन्छ। संसारकै ठुला कम्पनीहरू जस्तै एप्पल, अमेरिकन एक्सप्रेस, कोकाकोला आदिमा पनि उनको ठुलो सेयर रहेको छ। यसैबाट उनी अरबौं कमाउने गर्दछन्। नम्बर 8, स्टिभ बाल्मर। संसारकै सबभन्दा ठुलो सफ्टवेयर कम्पनी माइक्रोसफ्ट कर्पोरेसनका former chief executive officer Steve Ballmer संसारकै आठौं सबभन्दा धनी व्यक्ति हुन्। उनको सम्पत्ति 120 बिलियन अमेरिकी डलरभन्दा बढी रहेको छ। उनी सन् 1980 देखि माइक्रोसफ्टसँग आबद्ध भएका थिए र सन् 2014 सम्म यसमा फिजिकल्ली एक्टिभ थिए। स्टिभ बाल्मर माइक्रोसफ्टका फाउन्डर बिल गेट्सका साथी हुन्। उनले प्रतिकूल अवस्थामा पनि माइक्रोसफ्टलाई सम्हालेका थिए र माइक्रोसफ्ट कम्पनीलाई यति सफल बनाउनमा उनको पनि महत्त्वपूर्ण योगदान छ। उनी एक सफल बिजनेसम्यान हुनुका साथै लस एन्जलिस क्लिपर्स बास्केटबल टिमका पनि मालिक हुन्। Number 7, Sergey Brin. Sergey Brin American computer scientist र गुगलका को-फाउन्डर हुन्। उनी आफ्नो 124 बिलियन अमेरिकी डलरको कुल सम्पत्तिसँगै संसारकै सातौं सबभन्दा धनी व्यक्ति हुन्। उनले आफ्ना साथी ल्यारी पेजसँग मिलेर गुगलको निर्माण गरेका थिए। उनी गुगलको प्यारेन्ट कम्पनी अल्फाबेटका फोर्मर प्रेसिडेन्ट पनि हुन्। Number 6, Mark Zuckerberg. फेसबुकका फाउन्डर मार्क जुकरबर्ग विश्वकै छैटौं सबभन्दा धनी व्यक्ति हुन् र आजको समयमा उनको कुल सम्पत्ति 128.4 बिलियन अमेरिकी डलर रहेको छ र यिनले सन् 2004 फेब्रुअरीमा फेसबुकको निर्माण गरेका थिए। र आजको समयमा फेसबुक कति पपुलर छ यो कुरा त हामी सबैलाई थाहा छ। आजको समयमा फेसबुकको बारेमा थाहा नभएको व्यक्ति सायदै कोही मात्रै होला। र मार्क जुकरबर्गले फेसबुक बनाएको मात्र 3 वर्षपछि यानि कि सन् 2007मा नै उनी यङ्गेस्ट सेल्फ मेड बिलिनियर बनेका थिए। त्यसपछि उनले सन् 2009मा इन्स्टाग्राम र सन् 2014मा वाट्सएपलाई पनि अर्बौं डलरको डिल गरेर किनेका थिए र आज उनी यी सबै कम्पनीबाट अर्बौं डलर कमाउने गर्दछन्। Number 5, Larry Page. संसारकै सबभन्दा ठुलो सर्च इन्जन गुगलका सहसंस्थापक ल्यारी पेज संसारकै पाँचौं सबभन्दा धनी व्यक्ति हुन्। उनी आफ्नो 129 बिलियन अमेरिकी डलरभन्दा बढी सम्पत्तिसँगै संसारकै पाँचौं सबभन्दा धनी व्यक्तिको सूचीमा रहेका छन्। साथीहरू, ल्यारी पेज र सर्जे ब्रिन दुईटैले मिलेर गुगलको आविष्कार गरेका थिए र पछिल्लो समयमा यति धेरै प्रयोग गरिने सर्च इन्जन गुगलको आविष्कारको लागि यी दुवैजनालाई सधैँ स्मरण गरिनेछ। गुगलले सन् 2006मा अर्बौं डलरको डिल गरेर युट्युबलाई पनि किनेको थियो। यसबाट पनि उनीहरूको अर्बौं डलरको कमाई हुने गर्छ। Number 4, Bill Gates. सन् 2017सम्म विश्वकै सर्वाधिक धनी व्यक्ति रहेका बिल गेट्स अहिलेको समयमा भने चौथो स्थानमा रहेका छन्। अहिलेको समयमा उनको कुल सम्पत्ति 138.3 बिलियन अमेरिकी डलर रहेको छ। बिल गेट्स विश्वकै ठुलो सफ्टवेयर डेभलपमेन्ट कम्पनी माइक्रोसफ्टका संस्थापक र मालिक हुन्। यसका साथै उनको साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ र अन्य क्षेत्रमा पनि ठुलो लगानी रहेको छ। उनलाई सन् 1970को दशकका सफ्टवेयर डेभलपमेन्ट रिभोल्युसनका अग्रगामी व्यक्तित्व पनि मानिन्छ। बिल गेट्सले सर्वप्रथम सन् 1975मा आफ्ना साथी पौल एलेनसँग मिली एउटा कोठा भाडामा लिएर माइक्रोसफ्टको सुरुवात गरेका थिए। Number 3, Bernard Arnault. संसारकै धनी मानिसहरूको सूचीमा फ्रेन्च बिजनेसम्यान बर्नार्ड अर्नोल्ट तेस्रो स्थानमा रहेका छन्। उनको कुल सम्पत्ति 177.1 बिलियन अमेरिकी डलर रहेको छ। उनी फ्रान्सकै सबभन्दा धनी व्यक्ति हुन्। उनी एलभीएमएच कम्पनीका चेयरम्यान र सिइओ पनि हुन्। यो कम्पनी विश्वकै सबभन्दा ठुलो लग्जरी प्रोडक्ट बनाउने कम्पनी हो। यो कम्पनीले cloth, cosmetics, fashion design, jewellery, perfumes, wines आदि बनाउने गर्दछ।
नम्बर 2, Jeff Bezos। विश्वकै सबभन्दा ठुलो ई-कमर्स कम्पनी अमेजनका संस्थापक जेफ बेजोस संसारकै दोस्रो सबभन्दा धनी व्यक्ति हुन्। सन् 2021को सुरुवातमा भने उनी संसारकै सबभन्दा धनी व्यक्ति थिए, तर अहिले उनी दोस्रो स्थानमा रहेका छन्। यिनको कुल सम्पत्ति 194.2 बिलियन अमेरिकी डलर रहेको छ। नम्बर 1, Elon Musk। वर्तमान समयमा संसारकै सर्वाधिक धनी व्यक्ति र संसारकै एडभेन्चरस र इनोभेटिभ बिजनेसम्यान। उनको बारेमा हामीले धेरै इन्ट्रोडक्सन दिनुपर्ने आवश्यकता नै छैन। उनको भिजन, ट्यालेन्ट र स्ट्रेटेजीका कारण उनलाई शताब्दीकै सबभन्दा क्रान्तिकारी व्यक्ति बनाउँछ। यसै भिजन र ट्यालेन्टले उनलाई विश्वकै सबभन्दा धनी व्यक्ति बन्न पनि सफल बनाउँछ र संसारमा साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा पनि उनको एक्सनले तहल्का मचाउँछ, जुन भविष्यमा अझै पनि उचाइमा पुग्ने निश्चित छ। उनको कुल सम्पत्ति आजको समयमा 273.5 बिलियन अमेरिकी डलर रहेको छ। उनको सम्पत्ति विश्वकै धेरै देशहरूको जिडिपी भन्दा पनि बढिरहेको छ। उनलाई यति सफल बनाउन उनको ट्यालेन्ट र उनको फ्युचरिस्टिक प्लानको योगदान रहेको छ। या त्यो प्लान टेस्ला इलेक्ट्रिक कारको बारेमा होस् या स्पेस एक्सको बारेमा या आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा, उनको इलेक्ट्रिक कारको कन्सेप्टले वर्ल्ड अटोमोबाइल सिस्टमको भविष्यलाई नै बदलिरहेको छ भने उनको बोरिङ कम्पनी जमिनमुनि रोड टनेलहरू बनाउने गर्दछ, जसले हेभी ट्राफिक म्यानेजमेन्टमा सहयोग पुर्याउँछ। साथै उनको स्पेस एक्स कम्पनीले भविष्यमा अन्तरिक्ष यात्रालाई सरल बनाउन विभिन्न काम गरिरहेको छ। त्यस्तै उनको न्युरोलिङ्क कम्पनीले फिजिकल्ली र मेन्टल्ली अपाङ्ग व्यक्तिहरूको लागि मेसिन उत्पादन गरिरहेको छ।